कोरोनाको कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरुद्वारा आन्दोलनमा जाने चेतावनी। मजदुर कल्याणकारी कोषको रकमबाट तत्काल राहत दिन सरकारसँग माग। सहकारी संस्थाहरूले दिदै आएको ऋणको ब्याजदरको सीमा घट्यो। कात्तिक 15 गतेबाट अधिकतम 14.75% मात्र लिन पाउने व्यवस्था। र लगातार बढिरहेको सेयर बजारमा मंगलबार भारी अंकको गिरावट। परिसूचकमा गिरावट आए पनि कारोबार रकम भने 3 अर्ब रुपैयाँ नजिक।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपालीसँग छ गहिरो नाता हाम्रो, हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। कोभिड-19 का कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरूले तत्काल राहत उपलब्ध नगराए आन्दोलनमा जाने चेतावनी दिएका छन्। कोरोना महामारीका कारण 6 महिना भन्दा धेरै समयदेखि पर्यटन क्षेत्र प्राय ठप्प हुँदा रोजगारी गुमाउन बाध्य भएको भन्दै तत्काल राहत उपलब्ध नगराए आन्दोलनमा जाने चेतावनी दिएका हुन्। मंगलबार पर्यटन सेवा समाज नेपाल र पर्यटन मजदुर संघर्ष समितिले काठमाडौँमा पत्रकार सम्मेलन गरी केही दिनभित्रमा पर्यटन मजदुरका लागि राहत उपलब्ध नगराए कडा आन्दोलन गर्ने बताएको छ। संघर्ष समितिका संयोजक प्रकाश घायल राईले लकडाउनका कारण लामो समयदेखि श्रम गर्न नपाउँदा भोकै मर्ने स्थिति आएकाले सरकारसँग सहयोग मागेको तर अहिलेसम्म सुनवाई नभएकाले आन्दोलन गर्नुपर्ने स्थितिमा आफूहरू पुगेको बताउनुभयो। उहाँले तत्काल मजदुर कल्याणकारी कोषको रकमबाट आफूहरूलाई राहत दिनुपर्ने समेत माग गर्नुभयो। पर्यटन बोर्ड, पर्यटन विभाग, टान लगायतका पर्यटन क्षेत्रसँग सरोकार राख्ने सङ्घ संस्थासँग आफ्ना समस्या राख्दा समेत सुनवाई नभएको उहाँले बताउनुभयो। सरकारबाट लाइसेन्स प्राप्त 25,000 मजदुरहरू अहिले समस्यामा परेकोले तत्काल राहत दिन माग गर्नुभयो। अबको केही दिनभित्रमा राहत उपलब्ध नभए सबै मजदुरहरू सडकमा उत्रने स्थिति आउने बताउनुभयो।
हाम्रो माग पर्यटन मजदुरहरूलाई कमसेकम 15 करोड बजेट त अहिलेलाई कमसेकम लाइसेन्सको आधारमा चाहिँ हरेक चाहिँ एउटा चाहिँ हिसाबले दिँदाखेरि हुन्छ नि त, तर उहाँहरूले दिनुभएको छैन। त्यो कारणले अबको हाम्रो चाहिँ पर्यटन मजदुरहरू चाहिँ अब हामी आन्दोलनमा उत्रिन्छौँ। हामीले 2-3 पटक अभ्यास पनि गरिसकेका छौँ। अबको आन्दोलन हाम्रो बृहत र चाहिँ धेरै चाहिँ गजबको अथवा ऐतिहासिक हुनेछ।
विपदको बेलामा भोक लाग्यो भन्दा सरकारी निकायबाट सुनवाई हुँदैन भने आफूहरू वैचारिक र भौतिक रूपमा आन्दोलनमा उत्रने र त्यसबाट दुर्घटना भए जिम्मेवारी सरकारले लिनुपर्ने राईको भनाइ छ। गत वर्षको चैत महिना यता कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले लकडाउन गर्दा पर्यटन क्षेत्र ठप्प छ, जसका कारण हजारौंको संख्यामा रहेका पर्यटन मजदुरहरूको रोजगारी गुमेको छ। सरकारले निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचन स्थगित गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषदको मंगलबार बसेको बैठकले असोज 24 गतेका लागि तय भएको निर्वाचन रोक्ने निर्णय गरेको हो। बैठकले आधिकारिक ट्रेड युनियनको निर्वाचनका लागि देशका विभिन्न 110 ठाउँमा स्थापना गरेको निर्वाचन कार्यालयका कर्मचारी र प्रमुख निर्वाचन अधिकृतलाई फिर्ता बोलाउने निर्णय समेत गरेको छ। बैठकले श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावमा आधिकारिक ट्रेड युनियनको हालको कार्य समितिको म्याद वैशाख मसान्तसम्म थप गरेको छ। आधिकारिक ट्रेड युनियनको हालको कार्य समितिको म्याद गत जेठ 19 गते नै सकिएको थियो। यसअघि कोरोना भाइरसको महामारीका कारण जेठमा चुनाव गर्नु सम्भव नहुने भन्दै असोजमा गरिएको थियो, तर असोज 24 गते पनि कोरोना महामारीका कारण फेरि स्थगित गरिएको हो। यस्तै बैठकले विश्वप्रसिद्ध पर्वतारोही आङरिता शेर्पाको राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय पनि गरेको छ। हेमचितुवा उपनामले परिचित 72 वर्षीय शेर्पाको सोमबार बिहान 10 बजे जोरपाटी स्थित आफ्नो छोरीको घरमा निधन भएको थियो।
सोलुखुम्बुको थामेमा जन्मिएका शेर्पाले बिना अक्सिजन 10 पटक सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नुभएको छ। सगरमाथा मात्रै नभई उनले बिना अक्सिजन पाकिस्तानको माउन्ट केटु तथा नेपालका मनास्लु, अन्नपूर्ण, चोयु, लोत्से लगायत दर्जनौं हिमालको आरोहण गरेका छन्। सहकारी संस्थाहरूले ऋणमा अधिकतम 14.75% मात्र ब्याजदर लिन पाउने भएका छन्। सहकारी विभागले सन्दर्भ ब्याजदर निर्धारण गरेको हो। विभागका रजिस्ट्रारको संयोजकत्वमा रहेको सन्दर्भ ब्याजदर निर्धारण समितिको बैठकले कात्तिक 15 गतेबाट लागू हुने गरी ब्याजदरको सीमा घटाएको हो। विभागले गत वर्ष साउनमा 16% भन्दा धेरै ब्याज लिन नपाउने गरी सन्दर्भ ब्याजदर लागू गरेको थियो। एक वर्षपछि विभागले ब्याजदर पुनरावलोकन गरेको हो। वित्तीय बजारमा ब्याज घट्नुका साथै नेपाल राष्ट्र बैंकले लघुवित्त संस्थाको ऋणमा 15% ब्याजदरको सीमा तोकेपछि सहकारीको ब्याजदर पनि घटाउन दबाब पारेको थियो। तर राष्ट्रिय सहकारी महासंघ लगायत सहकारी सङ्घ संस्थाहरूले कोभिडको कारण देखाउँदै ब्याजदर नघटाउन दबाब दिएका थिए। कोरोना महामारीका कारण विश्वव्यापी रूपमा बढेको सुनको मूल्य स्थानीय बजारमा बिस्तारै घट्दै गएको छ। नेपालमा सुनको मूल्य मंगलबार तोलामा 1700 रुपैयाँले घटेको हो। सोमबार 97,200 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य प्रति तोला 95,500 रुपैयाँमा झरेको हो। कोरोना महामारीका कारण विश्वव्यापी रूपमा बढेको सुनको मूल्य बिस्तारै घट्दै गएको छ। स्थानीय बजारमा गएको एक महिनामा मात्रै सुनको मूल्यमा 2400 रुपैयाँको उतार चढाव देखिएको छ। गत भदौ 8 गते स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 97,900 रुपैयाँ कायम भएको थियो भने गएको साउन 23 गते स्थानीय बजारमा सुनको मूल्यले रेकर्ड ब्रेक गर्दै तोलामा 1,03,500 रुपैयाँ पुगेको थियो। त्यसयता सुनको मूल्य उतार चढाव हुँदै घट्दै आएको छ। मंगलबारका लागि तेजाबी सुनको प्रति तोला कारोबार मूल्य 95,000 रुपैयाँ कायम भएको छ। सुन सस्तिँदा मंगलबार चाँदी पनि तोलाको 90 रुपैयाँ सस्तो बनेर 1230 रुपैयाँ कायम भएको महासंघले जनाएको छ। साताको तेस्रो दिन सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक मंगलबार 22.91 अङ्कले घटेर 1546.15 अङ्कमा ओर्लिएको हो। बजारमा भारी गिरावट आए पनि कारोबार रकममा भने खासै गिरावट आएको छैन। दिनभर 199 कम्पनीको 78,56,000 किता सेयर 2 अर्ब 81 करोड रुपैयाँमा कारोबार भएको छ। अघिल्लो दिन 2 अर्ब 63 करोड रुपैयाँको सेयर किनबेच भएको थियो। आज कारोबारमा आएका सबै समूहको परिसूचकमा गिरावट आएको छ। कारोबार रकमको आधारमा शिखर इन्सुरेन्स अग्रस्थानमा रहेको छ। इन्सुरेन्सको 31 करोड 94 लाख रुपैयाँको सेयर किनबेच भएको छ। यस्तै दोस्रो र तेस्रो स्थानमा नेपाल बैंक र नेपाल रिइन्सुरेन्स रहेको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोनाको कारण रोजगारी गुमाएका पर्यटन मजदुरहरुद्वारा आन्दोलनमा जाने चेतावनी। मजदुर कल्याणकारी कोषको रकमबाट तत्काल राहत दिन सरकारसँग माग। सहकारी संस्थाहरूले दिँदै आएको ऋणको ब्याजदरको सीमा घट्यो। कात्तिक 15 गतेबाट अधिकतम 14.75% मात्र लिन पाउने व्यवस्था। र लगातार बढिरहेको सेयर बजारमा मंगलबार भारी अंकको गिरावट। परिसूचकमा गिरावट आए पनि कारोबार रकम भने 3 अर्ब रुपैयाँ नजिक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।